गर्न थालेको 21 वर्ष लागेछ वर्षको हिसाबले। मैले आजसम्म लगभग 300 जति विवाद छलफल गरिसकेको छु र त्यो विवाद छलफल गरेको रिपोर्ट सहित छ, तर त्यो रिपोर्ट कहाँ छ भन्ने कुरा मैले जानकारी पाउन सकेको छैन। म पञ्चनगर गाविस, त्यसपछि माकर गाविस र बर्दघाट नगरपालिका हुने बेलासम्म मैले थुप्रै विवादहरू 300 भन्दा बढी होला, त्यसको रेकर्डसहित फाइलमा हामी वडा के अरे नगर त्यतिखेर गाविस र नगरमा समेत पेस गरेको थिएँ र त्यसको कुनै पनि यहाँ रेकर्ड छैन भन्ने कुरा मैले हिजो मात्रै थाहा भयो। किन भन्दा शक्ति सरले मलाई फोन गरेर तपाईँको तालिम गरेको प्रमाणपत्र यहाँ पठाइदिनु पर्यो भनेपछि यहाँ कुनै पनि रेकर्ड फाइलहरू छैन भन्ने कुरा मैले हिजो जानकारी पाएँ। आजभन्दा 20 वर्ष अगाडि पञ्चनगर गाविसमा माधवलाल गुप्ता भन्ने हुनुहुन्थ्यो र हाम्रो बर्दघाट नगरपालिकामा हाम्रो के नाम हो उहाँको, उहाँ गाविस अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलादेखि हामी चाहिँ सामुदायिक मेलमिलाप केन्द्रमा काम गर्दै आयौँ र त्यसको रेकर्ड कहाँ छ भन्ने कुरा थाहा भएन। उहाँ म्याडमले मलाई बारम्बार फोन गर्नु, रामजी तपाईँको त्यो तालिमको प्रमाणपत्र कति दिन हो के दिन हो भन्नुहुन्छ। हिजो त अस्ति त मलाई रिस पनि उठ्यो, को को बेला दिने, कतिचोटि दिने। पहिला कमला म्याडमलाई बुझाइयो, त्यसपछि नारायणजीलाई बुझाइयो, अहिले उहाँलाई बुझाइँदैछ। अनि मैले उहाँ शक्ति सरलाई मेल गरिदिएँ, मोबाइलबाट मेल गरेर अनि गरिदिएँ। दुई तिनवटा अरू त भेट्टाइनँ, कहाँ कहाँ गयो गयो त थाहै छैन। अब कमसेकम यहाँ त होला भनेको यहाँ पनि छैन। अब यस्तो खालको डकुमेन्टेसनको काम चाहिँ हाम्रो न्यायिक समितिभित्र चाहिँ हाम्रो जुन शाखा कार्यालय छ त्यो शाखामा डकुमेन्टेसन चाहियो कि। मैले 20 वर्षसम्म चाहिँ 1 रुपियाँ नलिकन गरेको, 100 रुपियाँ लिएर गरेको, आजभन्दा 7 वर्ष अगाडि पनि 500 लिएर गरेको, अहिले पनि 500 यो वर्षसम्म गरेकै छैन। र यसरी हामी चाहिँ निरन्तर गर्ने। अनि हाम्रो यहाँ भेल्यु खै त, भेल्यु त हामीले पैसा चाहियो हामीलाई होइन भनेको छ। कहिलेकाहीँ सम्झिँदाखेरि यो फल्ना मान्छेले यति काम गरेको भन्ने त्यो रेकर्ड त चाहियो नि नगरमा, खै त्यो डकुमेन्टेसन छैन के, पाइएन हिजो। त्यसकारण चाहिँ यस्तो खालको डकुमेन्टेसन यो पार्टी चेन्ज हुँदा, साथी चेन्ज हुँदा त्यो डकुमेन्टेसन फाल्ने सिस्टम छ कि अथवा राख्ने त्यो हुनु पऱ्यो। दल सल हुन्न यहाँ। यहाँ चाहिँ राजा बन्ने होइन कि यहाँ साझा बन्ने हो। सामुदायिक यो मेलमिलाप केन्द्रमा अथवा न्यायिक समितिमा राजा बन्ने चलन छ कि जस्तो लाग्यो, त्यस्तो होइन, साझा बन्नु पऱ्यो तपाईँ हामी सबै है। यो मेरो सुझाव छ। अनि अर्को चाहिँ के छ भन्दा अहिले हाम्रो न्यायिक समितिबाट र समन्वयन समितिबाट यहाँ प्रतिवेदन पेस भयो कि उहाँ हाम्रो संयोजकज्यूले आफ्नो 13 नम्बरको मात्रै पेस गर्नुभयो। अनि 15वटा वडाको प्रतिवेदन कहाँ छ भन्ने पनि अलिक थाहा पाइनँ मैले, सुनिनँ के हो कि कानले। अब त्यो चाहिँ न्यायिक समितिमा पनि हाम्रो 1 नम्बर वडाबाट यति विवाद आयो, यति छलफल भयो, यति भएन, 2 नम्बर 3 नम्बर गर्दै 16वटा पुग्नुपर्ने, त्यो कुनै पनि वडाको प्रतिवेदन चाहिँ त्यहाँ थाहा भएन कि कुन कतिबाट। अनि मेरो आफ्नो वडाको प्रतिवेदन छ, के छ भन्दा मेरो वडाको प्रतिवेदनमा सामुदायिक मेलमिलाप केन्द्रमा अथवा यहाँ निवेदन दर्ता भएको 0 छ। किन 0 छ त भन्दा हाम्रो वडामा हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ 4जना, अनि वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले आफै छलफल गर्नुहुन्छ विवाद। त्यसकारण हाम्रो 9 नम्बर वडामा यो मेलमिलापकर्ता अथवा सामुदायिक मेलमिलाप आवश्यक छ जस्तो मलाई लाग्दैन है। किन भन्दा अब म संयोजक भन्नुहुन्छ होइन, संयोजक संयोजन समितिको सदस्य, वडाको संयोजक। अब म चाहिँ सायद म सबभन्दा पुरानो मेलमिलापकर्ता होला क्या त्यो टिमभित्रको, 2060 सालको पहिलो ब्याचको मेलमिलापकर्ता हो। मैले जिल्लाबाट पनि नगद सहित प्रमाण के अरे पुरस्कार प्रमाणपत्र पाएको मेलमिलापकर्ता यहाँ उहाँ हुनुहुन्छ। 3-4जना छौँ हामी उत्कृष्ट मेलमिलापकर्ता भनेर हामी उत्कृष्ट गरेर के हो त्यो उत्कृष्ट भन्ने थाहा छैन मलाई है। अनि निगरानी भन्ने एउटा पत्रिका आउँथ्यो, त्यो पत्रिकामा पनि मेरो नाम चाहिँ छापेर उत्कृष्ट मेलमिलापकर्ता उहाँले यसो गर्नु उसो गर्नु आएको थियो। तर आज चाहिँ हामी कता छौँ भन्ने कुरा मलाई आफूलाई थाहा छैन। अनि हाम्रो यो समन्वयन समिति त अहिले भर्खरै 5 महिना 6 के अरे भदौको 5 गते कति गते यो सुरु भएको होइन। न्यायिक समितिभित्र पनि जुन हाम्रो यो न्यायिक समिति छ अनि न्यायिक समितिको हाम्रो शाखा छ, त्यो शाखाले यहाँबाट फोन गरेर विवादित पक्षलाई, पक्ष क र खलाई यहाँबाट तपाईँ आइदिनुहोस्, यसो गरिदिनुहोस्, अर्डर गर्ने होइन कि जस्तो लाग्छ मलाई। पहिला पञ्चनगर गाविस र माकर गाविस हुँदा एकजना संयोजक हुनुहुन्थ्यो, त्यतिखेर सेलरले संयोजक राखेको थियो होइन। त्यस बेला एकजना संयोजकले 9वटा वडाका प्रत्येक टोल टोलमा कुना कुनामा गएर उहाँले त्यो विवादित पक्षलाई लिएर छलफल गराउनुहुन्थ्यो। मादर गाविस त्यतिखेर ठुलै थियो यो। त्यतिखेर पनि यहाँको संयोजकले सबैलाई बोलाएर साइकलमा, अब केमा, अब हाम्रो संयोजकको त साइकल के अरे बाइक साइक थिएन, उहाँ हिँड्दै पनि जानुहुन्थ्यो होइन। त्यतिखेर पनि यहाँ छलफल धेरै हुन्थ्यो कि। अहिले बर्दघाट नगरपालिका सुविधा सम्पन्न नगरपालिका छ हाम्रो, थुप्रै यहाँ चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ अहिले, तर पनि विवाद जम्मा 45% मात्रै छ यो आबोमा। 45% भनेको त थर्ड डिभिजन हो कि यो अहिले उसमा होइन, तेस्रो ग्रेड हो कि जस्तो लाग्छ मलाई। कमसेकम बी प्लस आउनुपर्ने, सीतिर छ जस्तो लाग्यो मलाई। अब यो हाम्रो त्यो न्यायिक शाखाले पनि फोन मात्रै गरेर अब हामी चाहिँ सामुदायिक मेलमिलापकर्ताको भाषा प्रयोग गरेर चाहिँ विवादित पक्षहरूलाई बोलाउनु पऱ्यो क्या। मैले हिजो यहाँ तर यसो सुनेको, तपाईँ आउने आउनुहोस्, नआउने भए हामी अदालत पठाइदिउँ। यस्तो मेलमिलापको शैली होइन कि भाषा होइन। म अहिले यहाँ तपाईँहरूलाई लाग्यो, कतिपयले मलाई चिन्नु भएन, धेरैजना मैले नयाँ देखिरहेको छु। म पुरानै मान्छे हो, यहाँ आधा।